जहाँ चाहिँ हामी बनाउन खोजेको चाहिँ नेपालकै भूभाग हो भन्ने मैले चाहिँ हिजोसम्म बुझेको होइन। त्यो हिसाबले गर्दा कहाँनिर हो त्यो अब हामी पुगेको पनि छैनौँ।
ब्यास नगरपालिका दुम्लिङ।
अब त्यो तारमा तरिरहेको, टुइनमा तरिरहेको देख्दाखेरि सबैको हृदय बिदारक हुने नै कुरा भयो। त्यसमा सबैको चासो बढेको छ। अब मेयर साहबले उठाएको कुरा कुन चाहिँ कुरा चाहिँ चासोको विषय भएको छैन र सबै कुरा भएको छ। त्यो चाहिँ 3-4 ठाउँ छ अरे त्यो होइन।
हो
3-4 ठाउँ हुँदा चाहिँ यो चाहिँ नेपालको भूभागमै हो भन्ने कुरा पनि गरेको छ।
हो
र कतिले अब दलका नेताहरूले प्रतिपक्षमा जस्तै मेयर साहबको कुरालाई विरोध गरिरहेको देख्दाखेरि चाहिँ त्यो चाहिँ होइन होला होइन, उहाँहरूले विदेशीको अवरोधको कारणले नबनेको होइन होला, त्यहाँ चाहिँ अब नजरअन्दाज गरिएको होला भन्ने जस्तो पनि लाग्छ। गर्न चाहँदाखेरि जनताले त्यहाँ अधिकतम सुविधा पाउँछ, त्यहाँ अधिकतम सुविधा पाउँथ्यो भन्ने कुरामा चाहिँ त्यहाँको जनप्रतिनिधिहरू उन्मुख नै भएन कहिले पनि। र त्यहाँको जनता त पक्कै पनि होला अहिलेसम्म तुइनमा तर्नुपर्ने मान्छे पढे लेखेको छैनन् होला, स्कुल प्रशस्त छैन होला, शिक्षाको हैसियत छैन होला होइन। जनताले आवाज त उठाउँदैन थियो, तर पनि त्यहाँबाट जनप्रतिनिधि जो चाहिँ सरकारमा प्रतिनिधित्व गरेर आउने नेताले त त्यो लिडरले त सोच्नु पर्थ्यो नि, त्यो किन सोचिएन? अब मेयर साम्पाङ त चुनाव लड्ने नै अवस्थामा पुगिरहनु भएको थियो, उहाँ म लड्छु नै भनिरहनु भएको थियो। तर उहाँले चाहिँ वडा अध्यक्ष छोडेर उहाँसँग जुत्नुहुन्छ, उहाँसँग लड्नुहुन्छ भन्ने मलाई लागेको थिएन, किनभने उहाँको कार्यअवधि त थियो नि त, अझै मेरो पनि थियो होइन। तर उहाँले मेयर साम्पाङसँग लड्नकै लागि भए पनि उहाँले अध्यक्ष पद छोडेर होइन राजीनामा दिएर उहाँसँगै उम्मेदवारी दिएको कुरा हो नि त। र उहाँले जुन खालको चाहिँ एक खालको चाहिँ हौवा पिटाउनु भयो, जुन खालको होइन हौवा पिटाउनु भयो, सबैलाई चाहिँ अब जितिन्छ जस्तो गरेर होइन, हर्क साम्पाङ केही पनि होइन, म यो सबैभन्दा ठुलो कुरा हो भन्ने खालको जस्तो गरेर उहाँले गर्नुभयो। त्यसले गर्दाखेरि एक खालको जनतामा ए यस्तो भन्ने, काम पनि नगर्ने, आफै ठुलो कुरा गर्ने भन्ने जस्तो भइसकेपछि जनताले एक खालको एक छापे मत ब्यालेटमा मत दिएर हर्क साम्पाङलाई अनुमोदन गरायो।
हो। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। र आज पनि समसामयिक विषय, अहिले देश विदेशमा चर्चाको शिखरमा रहेको त्यो विषय यहाँहरू समक्ष राख्दैछु। त्यो विषय हो दार्चुलाको पुल। तुइन विस्थापित गरेर दार्चुलाकोमा चाहिँ एउटा पुल बनाउने जुन निवर्तमान मेयर वर्तमान माननीय हर्क साम्पाङको जुन एउटा अभियान सुरु भएको छ, यो अभियानको आलोचना र समर्थन दुवै उस्तै भइरहेको छ। र अहिले यसबारेमा अत्यन्त धेरै दाताहरू जोडिन खोजिरहनु भएको छ र यसको पारदर्शिताको कुरा र यसलाई कसरी चाहिँ तपाईँहरूले चाहिँ सहयोग गर्न सक्नुहुन्छ भन्ने कुरा मेरो च्यानलमा हेर्दै गर्नुभएको भिडियोबाट धेरै थाहा पाउनु भएको छ। र यो क्रममा निवर्तमान धरान 4 वडा अध्यक्ष धनबहादुर राई मसँग हुन्छ। अध्यक्षज्यू नमस्कार।
नमस्ते।
निवर्तमान अध्यक्षज्यू, अब दार्चुलाको पुलले निकै चर्चा पाएको छ र पछिल्लो समय दार्चुलाको पुलको अभियान सुरु भइरहँदाखेरि अहिले फेरि के पनि कुरा आयो भने तपाईँको चाहिँ पारिपट्टि भारत पर्यो, वारिपट्टि चाहिँ तपाईँको नेपाल पर्यो। अब त्यहाँनिर भारतले पुल बनाउनु दिएन र नबनाएको भनेर त्यहाँको माननीय नेकपा एमालेबाट विजय हुनुभएका माननीयज्यूले आफ्नो अभिव्यक्ति दिनुभएको छ, त्यो समाचार आएको छ। यो बारे तपाईँ के भन्नुहुन्छ?
अब मैले सुनेअनुसार चाहिँ 3-4 ठाउँ छ अरे त्यो दार्चुलामा पुल चाहिँ होइन, तुइन चाहिँ 3-4 ठाउँमा छ अरे।
पुल कि तुइन?
अनि अब एउटा त त्यो तुइन काटेको त इन्डियासँग जोडिएकै होला होइन, अरू अरू ठाउँमा हुन्छ जहाँ चाहिँ हामी बनाउन खोजेको चाहिँ नेपालकै भूभाग हो भन्ने मैले चाहिँ हिजोसम्म बुझेको होइन। त्यो हिसाबले गर्दा कहाँनिर हो त्यो अब हामी पुगेको पनि छैनौँ।
ब्यास नगरपालिका दुम्लिङ।
अब त्यो तारमा तरिरहेको, टुइनमा तरिरहेको देख्दाखेरि सबैको हृदय बिदारक हुने नै कुरा भयो। त्यसमा सबैको चासो बढेको छ। अब मेयर साहबले उठाएको कुरा कुन चाहिँ कुरा चाहिँ चासोको विषय भएको छैन र सबै कुरा भएको छ। त्यसमध्ये पनि यो चाहिँ चुनाव हुनुभन्दा अगाडि नै घोषणा गरेको कुरा। अब चाहिँ झापा निवासी अहिलेको चाहिँ संसदीय पार्टीका कोषाध्यक्ष समिता राईज्यूलाई जिम्मा दिनुभएको छ पैसा कलेक्सन गर्ने कुरामा चाहिँ।
हजुर,
धरानमा चाहिँ चन्द्रकला याखा हुनुहुँदो रहेछ, अनि क्याप्टन पूर्ण लिम्बूलाई समेतलाई जिम्मा दिएको हुँदाखेरि त्यो तुइन विस्थापन गर्ने कुरामा छ।
हजुर, क्याप्टन पूर्ण लिम्बू।
अब यदि विदेशसँग बोर्डर हो जोडिएको र उतापट्टि चाहिँ महाकाली नदीको पारिपट्टि चाहिँ विदेशी भूभाग, यता चाहिँ नेपाली भूभाग हो भने त्यो पोसिबल पनि देख्दिनँ म होइन, किनभने उताकोबाट पनि अनुमति त लिनु पऱ्यो होला नि त होइन।
ओहो,
अनुमति लिनुपर्ने हुँदाखेरि चाहिँ त्यो भएकोले गर्दा त्यो चाहिँ पोसिबल देखिँदैन। अब तर हिजोसम्मको कुरा सुन्दा चाहिँ त्यो चाहिँ 3-4 ठाउँ छ अरे त्यो होइन, 3-4 ठाउँ हुँदा चाहिँ यो चाहिँ नेपालको भूभागमै हो भन्ने कुरा पनि गरेको छ।
हो हो
र कतिले अब दलका नेताहरूले प्रतिपक्षमा जस्तै मेयर साहबको कुरालाई विरोध गरिरहेको देख्दाखेरि चाहिँ त्यो चाहिँ होइन होला होइन, उहाँहरूले विदेशीको अवरोधको कारणले नबनेको होइन होला, त्यहाँ चाहिँ अब नजरअन्दाज गरिएको होला भन्ने जस्तो पनि लाग्छ।
हजुर
जब हामी त्यहाँ फिल्डमा पुग्दैनौँ, जब हामी त्यहाँ पुग्दैनौँ, जब हामी त्यहाँ चाहिँ हेर्दैनौँ, भूगोललाई देख्दैनौँ भने त अहिले हामीले किटान गरेर बोल्न मिल्दैन होइन। तर पनि अब आर्थिक सहयोग आइराखेको छ, त्यहाँ कहाँ बनाउन मिल्छ, कसरी त्यहाँ राहत पुर्याउन सकिन्छ भन्ने कुरामा त अब पैसा आइसकेपछि त्यो पैसाले त केही न केही त गर्नुपर्छ। अब अघि त्यहाँ भिडियोमा हेरिरहँदा चाहिँ तुइनभन्दा पनि त्यहाँ सडकको आवश्यकता थियो, नेपाली सेनाले बनाइरहेको काम होइन, त्यहाँ पैसा नछुटिएको, न के अरे केपी ओलीको सरकारले चाहिँ पैसा चाहिँ कटौती गरेको, बजेट कटौती गरेको कुराहरू सुनिराखेको अवस्थामा त्यस्तो ठाउँमा चाहिँ हामी कमसेकम धुले सडकमा भने हामी कुदेका छौँ नि, त्यहाँ चाहिँ तर्नको लागि, त्यहाँ आवत जावत गर्नको लागि, जीवनयापन गर्नको लागि एउटा तारमा झुन्डिएर होइन, सानो बालिका स्कुल जानलाई त्यहाँ तारमा झुन्डिएर जानुपर्ने अवस्था देख्दाखेरि त्यो त्यतापट्टि ध्यान सरकारको जानु पर्थ्यो, गएको छैन।
हो
अब हर्क साम्पाङले गर्दा, संसदीय पार्टीका अध्यक्षको कारणले गर्दा, माननीयको कारणले गर्दा चाहिँ अब सबैको ध्यान त्यहाँ आकर्षण भएको छ र त्यो चाहिँ पक्कै पनि दार्चुलावासीको लागि एउटा स्वर्णिम अवसर पनि हो र जसले गर्दाखेरि त्यहाँ चाहिँ हरेक जनताको नजर त्यहाँ पुग्ने भयो भन्ने लाग्छ मलाई।
जस्तै यो चाहिँ दार्चुलाको ब्यास गाउँपालिका 2 दुमलिङ क्षेत्रमा पर्दो रहेछ। यो क्षेत्रमा तुइनका कारण सबैभन्दा बढी प्रभावित मानिने क्षेत्र पनि रहेछ। पछिल्लो 32 वर्षमा 2050 सालदेखि 82 सालको तथ्याङ्क अनुसार चाहिँ यो गाउँपालिकाको वडा नम्बर 2 र 4 मा मात्रै 26 जनाभन्दा बढीको मृत्यु भएको भनेर तथ्याङ्क छ।
हजुर,
र यति धेरैजनाको मृत्यु भयो, कोही तुइन चुटिएर मर्यो, झरेर बेपत्ता भइदियो, कोही त्यतिकै मरे भन्ने खालका कुराहरू छ होइन। यस्तो ठाउँमा हिजो पनि त सरकार थियो, त्यो सरकारले चाहिँ काम गर्न सकेन
सकेन होइन, त्यहाँ चाहिँ नजरअन्दाज गरिएको, त्यहाँ चाहिँ त्यो चाहिँ व्यवस्था गरिएको भनौँ न, व्यवस्था गरिएको।
है, हेपिएको
हजुर, त्यहाँका जनप्रतिनिधिहरूको चाहिँ अत्यन्तै त्यो के अरे व्यवस्था हो, किनभने त्यहाँबाट पक्कै भोट लिएर जाने त्यहाँ माननीय त भएको छ, त्यहाँको स्थानीय तहमा सरकारमा पनि मान्छेहरू आएका छन् होइन, तर त्यहाँका व्यक्तिहरूले त्यो चाहिँ सायद होला वडा र नगरले अथवा त्यहाँको चाहिँ स्थानीय सरकारले गर्न सक्दैन थियो होला, तर पनि त त्यसको चाहिँ माग गर्ने कुरा त माथि केन्द्रीय सरकारसँग माग गर्नु पर्यो, होइन भने धरना दिनु पर्यो, भएन भने चाहिँ अनेक किसिमको चाहिँ प्रचारबाजी गर्नु पर्यो नि त। किनभने अहिले त मिडिया कर्मीहरू थुप्रै छन्, प्रशस्त छन्, उहाँहरूबाट त्यो टिपाउनु पर्थ्यो, भएन भने त्यहाँको कोही न कोही प्रतिनिधि आएर चाहिँ केन्द्रीय राष्ट्रिय स्तरमा चाहिँ स्तरको राजनीतिक बहसहरू गर्नु पर्थ्यो। त्योहरू किन गरिएन त भन्दा त्यो व्यवस्था गरियो, त्योप्रति चासो गरिएन, वास्ता गरिएन होइन। यो चाहिँ गर्न चाहँदाखेरि जनताले त्यहाँ अधिकतम सुविधा पाउँछ, त्यहाँ अधिकतम सुविधा पाउँथ्यो भन्ने कुरामा चाहिँ त्यहाँको जनप्रतिनिधिहरू उन्मुख नै भएन कहिले पनि। र त्यहाँको जनता त पक्कै पनि होला अहिलेसम्म तुइनमा तर्नुपर्ने मान्छे पढे लेखेको छैनन् होला, स्कुल प्रशस्त छैन होला, शिक्षाको हैसियत छैन होला होइन। जनताले आवाज त उठाउँदैन थियो, तर पनि त्यहाँबाट जनप्रतिनिधि जो चाहिँ सरकारमा प्रतिनिधित्व गरेर आउने नेताले त त्यो लिडरले त सोच्नु पर्थ्यो नि, त्यो किन सोचिएन होइन।
है।
त्यसो हुनाले त्यो कुरामा चाहिँ मेयर साम्पाङले उठाएको कुरा जायज छ। देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो घाँस काटेर पठाइसकेको छ केही पैसाहरू। मेरो हातमा पनि 20,000 आइसकेको छ, त्यो 20,000 मैले हस्तान्तरण गर्न बाँकी छ। आज कामको व्यस्तताले दिन बुझाउन पाएन, म भोलि बिहानै गएर बुझाउँछु भन्ने मेरो मनमा पनि छ। यहाँ धरानको प्रतिनिधि चन्द्रकला याखा र पूर्ण लिम्बू सर हुनुहुन्छ भने उता झापातिर चाहिँ समिता राई हुनुहुन्छ। अब उहाँहरूले पक्कै पनि यो काम गर्ने कुरामा हाम्रो पनि होस्टेमा हैसियत रहन्छ। अस्ति झापाका व्यक्तिहरूले, युवाहरूले पनि भनिरहनु भएको छ। र आज काठमाडौँबाट एकजना तारा राई भन्ने चेली यहाँ हामीलाई चिसो खाजा पनि लिएर आइदिनु भएको थियो। अब उहाँ उता जानको लागि आएको अरे, कहिले जाने भनेर।
दार्चुला
ल हेर्नुहोस्, कुरा बुझेका छैन, उहाँहरू काठमाडौँदेखि हिँडेर यहाँ आइसक्नुभयो। ल हेर्नुहोस् अब कसरी कति छ मान्छेमा हुटुटी होइन। यहीँका यी धरानचार खैरेन्टारको वासीहरूले पनि कतिले भनेको छ नि हामी पैसा कसरी कलेक्सन गरेर दिउँ होइन, 5, 10, 20, 50, 30, 40, 50, 60 जसरी 500 जति हुन्छ हामी जम्मा गरेर एकमुष्ट दिनुपर्छ भनेर एक खालको सल्लाह भइरहेको अवस्था छ होइन।
ओहो
सबैले आफ्नो तर्फबाट दिनलाई खोजिरहेछ। अनि त्यसो हुनाले गर्दा त्यो त सम्भव छ नि। 1 रुपियाँ पैसा उठाएर त मान्छेले डक्टर पढेको छ होइन, 1 रुपियाँ पैसा उठाएर चाहिँ मान्छेले त्यो के हाम्रो स्वर्णिम फर्मले बनाएको गरेको के अरे
हो हो
पत्रिकाको कोष जम्मा गरेको छ नि, त्यस्तो कुराहरू सम्भव छ भने त्यो पुल बनाउन के असम्भव छ र?
हो हो।
देश विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले चाह्यो भने त्यत्तिकै पनि हुन्छ, त्यो गर्न सम्भव पनि छ, सरकारलाई त्यो च्यालेन्ज पनि हुन्छ।
र यो यतिखेर चाहिँ जुन एउटा यो अभियान अत्यन्त चाहिँ तपाईँको देश विदेशमा व्यापक चासोसँग भइरहँदा यसलाई एक थरीले आलोचना के गरिरहेका छन् भने हर्क साम्पाङको टिम, हर्क साम्पाङको पार्टी सधैँ सधैँ चन्दा मात्रै उठाउने भनेर पनि आरोप आइरहेछ नि।
अनि किन उसलाई कर गरेर मागेको छ र? तैँले यति दिनुपर्छ भनेको छ र?
हो
हजुरले यति कन्ट्रिब्युट गर्नुपर्छ भनेको भए अथवा तपाईँले यति मापदण्ड अनुसार सहयोग गर्नु भएन भने तपाईँलाई भनेको भए त्यस्तो छैन नि।
हजुर
सो इच्छाले दिनुहोस्, नदिनेलाई पनि धन्यवाद, दिनेलाई पनि धन्यवाद छ होइन।
है हो
त्यो कुरामा त्यसो हुनाले गर्दाखेरि त्यो चन्दा आतङ्क भन्ने कुरा त जसले एक रुपियाँ पैसा दिएको छैन उसैलाई चन्दाको हिसाब चाहियो, जसले एक दिन श्रमदान गरेको छैन उसैलाई चन्दा श्रमदानको हिसाब चाहियो भन्ने खालको जस्तो हो नि त होइन। त्यसो हुनाले गर्दा त्यो कुराहरू चाहिँ एकदम त्यो के अरे एउटा देशको नेपालको नागरिकले गर्ने कुरै होइन त्यो।
है।
उसलाई त कसरी हुन्छ कुरा गर्नु छ, कुराको लागि कुरा गर्नु छ, विवादको लागि विवाद गर्नु छ, खुट्टा तान्नको लागि खुट्टा तान्नु मात्रै छ, उसलाई अर्थ केही पनि छैन। उसको गोजीको पैसा तानेर लिएको छ र मैले पैसा दिउँ कि नदिउँ मेरो सो इच्छा हो नि। मैले दिएको पैसाको मैले हिसाब खोजेँ भने मैले खोजेँ, खोजिनँ भने खोजिन सक्यो। त्यो विषयमा
फेरि यो पटकको दार्चुलाको यो रकम सहयोग उठिरहेको कुरामा चाहिँ अत्यन्त एउटा सिस्टम चाहिँ क्याप्टेन पूर्ण लिम्बूले जानकारी दिनुभएको छ, जो चाहिँ पैसा त्यो पैसा हिजोसम्म अस्तिको केही दिन अगाडिसम्म पैसा पैसा नै उहाँले लिइरहनु भएको थियो। अब त्यो जसको नाममा पैसा आएको छ त्यो व्यक्तिले ब्याङ्कमा जम्मा गर्नुपर्ने, स्टेटमेन्टमा चाहिँ उसको नाम जाओस् ब्याङ्कमा, 10 रुपियाँदेखि माथिको कुरा रहेछ नि त, त्यो भनेर सुरुवात गर्नु अत्यन्त पारदर्शी र अत्यन्त व्यवस्थित हुँदैछ।
पारदर्शी पनि हुन्छ। तपाईँको त्यहाँ चाहिँ उहाँले सहयोग माग्दा नै कस्तो भाषामा भन्नुहुन्छ, 10 रुपियाँदेखि माथि गर्न सक्नुहुन्छ भनेको छ क्या। 10 रुपियाँ माथिदेखि गर्नुहोस् भनेको छैन क्या, त्यो सक्नुहुन्छ, सकेको गर्ने। 10 रुपियाँदेखि माथि गर्दा चाहिँ अधिकांश मान्छे एउटा लेबर काम गर्ने एउटा ज्यामीले पनि दिन सक्छ क्या।
उसको पनि इच्छा होला नि त।
त्यहाँ समेट्यो नि त, त्यहाँ समेट्यो। त्यसो गर्दाखेरि त्यो चाहिँ अत्यन्तै ठुलो दायरामा राखेर मेरो हिसाबले त्यो भन्नुभएको छ, त्यसले गर्दा पोसिबल छ।
है।
10 रुपियाँ 10 रुपियाँ त जोसँग हुन्छ तपाईँको।
अब यो हप्ताभित्र नै चाहिँ क्याप्टेन पूर्ण लिम्बू र जियोलोजिस्ट, भूगोलविद र इन्जिनियर सहितको टिम चाहिँ जहाँ तुइन बनाउने ठाउँमा जाँदैछन्, अनि जाँदै हुनुहुन्छ।
हजुर,
अब उहाँहरूले स्थलगत अध्ययन गरेर पक्कै फर्केर केही न निर्णय होला, तर अधिकांशले चाहिँ यसलाई अफवाह बनाइरहेका छन्। यो अफवाहले चाहिँ यो अभियानमा जुन खालको चर्चा चासोसँगै आलोचना भयङ्कर भइरहेको छ, यो चाहिँ तपाईँले यसलाई कसरी हेर्नुहुन्छ?
हर्क साम्पाङ असम्भव कामलाई सम्भव बनाउन जन्मिएको भन्नुहुन्छ आफैले क्या। वास्तवमा हो पनि होइन, मलाई पनि लाग्छ सजिलो काम त जसले पनि गर्छ नि, जसले पनि गर्छ क्या।
तपाईँलाई लाग्छ लाग्दैन? हो
सजिलो काम, बजेट भएको काम होइन, अनि त्यो नर्मल काम त जसले पनि गर्छ। हर्क साम्पाङले त्यो असम्भव कामहरू गर्ने हो। र भोलि त्यो टिम पठाउँदै गरेको मान्छे, मैले पनि पहिला के भनेको भने फलामे पुल बनाउनको लागि पहिला भूगोल हेर्नु पऱ्यो, त्यसको सामानहरू चाहिँ त्यो अनुसारको अर्डर गर्नु पऱ्यो, रेडिमेड बनेर आइसकेपछि बल्ल अनि त फलामे पुल त बन्ने हो नि त। त्यहाँ गएर फलाम काट्दै बनाउँदै गर्ने होइन नि त। त्यो त फ्याक्ट्रीमा त्यो जुन जहाँ बनाइन्छ त्यहाँ पठाएर ग्याल्भनाइज गर्नुपर्छ फलामहरू होइन। त्यसको साइज कति कति लामो, के कति टुक्रे, कस्तो खालको बनाउने, कति लामो तार चाहिने, त्यो इस्टिमेट गरेर आइसकेपछि त्यो चाहिँ ग्याल्भनाइज गर्न त्यो जुन बनाउन दिइसकेपछि त्यहाँबाट अर्डर भएर बनेर आएपछि बल्ल जाने हो नि त होइन। त्यो भूगोल हेर्नुपर्छ, ठाउँ हेर्नुपर्छ, कति लामो, कति फराकिलो, कस्तो ठाउँ छ, कस्तो टुचन लाग्ने भन्ने कुरा हेरेर आइसके पछाडि त्यस पछाडि त्यतिखेरसम्म पैसा कलेक्सन भइसकेको हुन्छ। अनि त्यो इस्टिमेट ल्याएर चाहिँ तपाईँको कम्पनीलाई जिम्मा दिएपछि कम्पनीले बनाइसकेपछि बल्ल काम हुने हो नि त। जादुको छडी जस्तो लगेर फलाम लाँदै काट्दै घर बनाए जस्तो, त्यो फलामको घर बनाए जस्तो त होइन त्यो त होइन। त्यसो हुनाले त्यो लाने ठाउँ फेरि मोटरेबल छ कि छैन, हामीले काहीँ पहाडी भेगमा देखेको छौँ होइन, 20-25 जनाले एउटा लट्ठालाई होइन बोकेर लामे तात लागेर बोकेर जानुपर्ने स्थिति होला मलाई लागेको।
हो हो। अहिले भर्खरै भनी एउटा भिडियो हेऱ्यौँ हामीले। हो हो
मैले सुनेको चाहिँ 2 दिन गाडीमा 3 दिन हिँड्नुपर्छ भनेपछि त 5 दिन पुग्नै लाग्यो होइन, 5 दिन त फर्केर आउनै लाग्यो भनेपछि निकै टाढो छ। मैले बुझेको अनुसार, देखेको अनुसार, हेरेको अनुसार चाहिँ होइन। त्यसो हुनाले त्यति लामो ठाउँमा गएर गर्ने काम कुरामा चाहिँ अब आज गएर म भोलि फर्किन्छु भन्ने कुरा छैन। हामी हिँडिसकेपछि त 1 महिनालाई हिँड्नुपर्छ, कम्तीमा पनि 15 दिनलाई हिँड्नु पऱ्यो। 15 दिनलाई हिँड्दा 5 दिन काम गरेर 10 दिन त लाग्यो आउन र जानलाई। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब एकदम राम्रो टिमलाई पठाइरहनु भएको छ। उहाँले त्यो सर्वे भूगोल गरेर सर्वे, सबभन्दा पहिला सर्वे हो, सर्वे गरेर आइसकेपछि त तपाईँको पैसाको कुरा हो, त्यो सामान बनाइदिन्छ, लगेर जोड्ने कुरा न रह्यो।
हो है। र तपाईँलाई कतिको पोसिबल अथवा सम्भव हुन्छ होला?
पोसिबल छ। मेरो साम्पाङले त्यो यो यस्तो सजिलो कामै गर्नुहुन्न, त्यस्तै क्रिटिकल काम, अप्ठ्यारो काम, हुँदै नहुने कामहरू गर्न जन्मेको मान्छे हो। मलाई एकदम 100% त्यसमा चाहिँ एकदम लागेको छ। र त्यहाँ चाहिँ अब कसैको बाधा विरोध भएन भने त्यही नेपाली जनता र ती नेताको विरोधलाई त उहाँले त्यसै पनि गर्नुहुन्छ, तर भोलि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको चाहिँ एक खालको सन्धिहरूलाई पनि अप्ठ्यारो हुने खालको भयो भने चाहिँ ब्याक हुनुहुन्छ होला, होइन भने त्यो कुरामा ब्याक हुनुहुन्न, त्यो गर्न सक्नुहुन्छ।
र अब यहाँबाट मात्रै नभएर देश विदेशबाट श्रमदाता जुट्ने कुरा छ होइन, आर्थिक सहयोग त सङ्कलन भइ नै रहेको नै छ होइन।
आउँछ नै, भइ नै रहेछ। हजुर,
भनेपछि अब जुन श्रमदाताहरू त्यहाँ पुगेर श्रमदान गर्ने हुटुटी छ नि होइन, त्यहाँ व्यवस्थापन गर्नु कस्तो होला, त्यहाँको स्थानीय निकायले कस्तो भूमिका खेलिदिनु पर्ला?
अरू खेल्नु परेन, स्थानीय निकायले त्यस्तो केही खेल्नु परेन, एउटा समन्वयकारी भूमिका मात्रै रहन्छ। अब पैसा जम्मा भइहाल्छ, काम गर्ने मान्छे फेरि त्यो नर्मल मान्छेले गर्न सक्दैन होला। मलाई लाग्छ वारी र पारीको त्यो टुचन राख्ने ठाउँहरू खन्ने मात्रै श्रमबाट हुन्छ होइन, अनि लट्ठा तान्ने होला। जस्तो 3 दिन हिँडेरै पुग्नुपर्छ भने त त्यो लट्ठा बोकेर जानु त 10-15 दिन लाग्ला। त्यो लट्ठा फेरि एकजनाले बोक्ने हुँदैन, 25-30 जनाले एउटा लट्ठा बोकेर लानुपर्ने होला, 40-50 जनाले, 100 जनाले होइन। त्यो लट्ठा बाँधेर त्यो लामोमा हल्लिँदै जाने होला होइन। त्यो तरिकाको लट्ठा लाने हो भने त्यसमा श्रम लाग्छ, अनि त्यो लट्ठा तान्नलाई लाग्छ, त्यहाँदेखि अरू जोड्ने कुरा त नर्मल्ली प्राविधिकले गर्ने कुरा रहन्छ। अब हामीलाई चाहिँ त्यो कतिवटा 8, 9, 10वटा लट्ठा, 10वटा होइन 20-30वटा लट्ठा तान्ने कुरामा चाहिँ श्रम गर्ने कुरा हुन्छ। तर यहाँबाट सबै श्रमदाता लगेर सबैजना गएर सम्भव पनि देख्दिनँ म होइन। अब त्यहीँ नै यहाँबाट पैसा उठेको हुन्छ, त्यहाँबाट त्यो पैसाले अथवा त्यहाँको मान्छेलाई पनि प्रेरित गराएर, श्रममा प्रेरित गराएर त्यहाँको मान्छेले गर्दा अझै त्यहाँको हावापानीसँग जोडिएको मिलेको हुन्छ उनीहरू। यहाँ धरानको मान्छे त्यहाँ जाँदाखेरि हावापानी मिलेको हुँदैन, बिरामी हुने अवस्था हुन्छ, अनेक किसिमको छ नि त त्यहाँ त। मान्छे भयो, मानव हो, खानपिनको व्यवस्था नमिल्ला, वातावरणको के अरे मौसमको अवस्थाहरू नमिल्ला, क्रिटिकल त क्रिटिकल छ, तर त्यो काम गरेर छाड्नुहुन्छ, सक्नुहुन्छ भन्ने लाग्छ मलाई।
तपाईँ यसमा चाहिँ ढुक्क हुनुहुन्छ होइन?
म एकदम ढुक्क छु यसमा ढुक्क पनि छु र म समर्थन पनि गर्छु। अब पार्टीले त्यो कुरामा कुनै जिम्मेवारी दिएको खण्डमा त्यो वहन गर्न पनि तयारी छौँ। आर्थिक सहयोगहरू गर्ने त छैन, अब फिजिकल्ली रूपमा चाहिँ जे पनि गर्नलाई तयारी, मेरो क्यापेबलले भ्याएसम्म चाहिँ
अब यो एउटा कस्तो पनि माहौल भयो भने हर्क साम्पाङले बोल्यो भने काम हुँदो रहेछ होइन?
काम गऱ्यो। अब यही विश्वासमा अडिएको छ, सत्य बोल्नुहुन्छ भन्ने छ, भ्रष्टाचार गर्नुहुन्न भन्ने कुरा छ होइन। जहिले पनि आवाज सत्य कुराको आवाज बोल्नुहुन्छ भन्ने कुरामा विश्वास भएको हुनाले गर्दा मेयर साहबले बोलेको कुरा पुरा हुन्छ र गर्नुहुन्छ भन्ने एकदम विश्वास छ। हामी त्यही कारणले पनि उहाँको अनुयायी हो, उहाँको फलोवर्स हो, उहाँको श्रमदाता हो भन्ने पनि लाग्छ मलाई।
अब यो आलोचनालाई तपाईँले यसरी खण्डन गर्नुभयो, जुन चाहिँ जसले गर्न पनि सक्दैन, दिनु पनि दिँदैन, त्यसैले आलोचना बढी गर्छ
हो, उसैले आलोचना गर्ने हो, उसँग कुनै कुनै तुकै छैन क्या।
है,
हिजो चुनावमा म हर्क साम्पाङले जित्यो भने गु खान्छु भने जस्तै हो क्या, कान काट्छु भने जस्तै हो, देश छोड्छु भने जस्तै हो क्या, त्यो धरान छोड्छु भन्ने जस्तै भयो।
धरानै छोड्छु भन्ने पनि थियो। अब प्रसङ्ग अलिकति चुनावतिर पनि फर्क्यौँ। चुनावभन्दा अगाडि कार्यपालिका बैठकमा पूर्व अध्यक्षज्यूहरूले निकै राम्रै कुरा गर्नुभएको रहेछ। एकजना अध्यक्षज्यूले त जो अब उहाँ पनि चुनावमा लड्नुभयो, तपाईँ र म लडौँ भन्नुभयो, सँगै नै पर्नुभयो संयोगले। यो चुनाव तपाईँसँग म हारेँ भने धरान छाड्छु भन्नुभएको थिएछ, त्यो भिडियो भाइरल भइरहेछ,
उहाँले फिजिकली रूपमा छोड्नु चाहिँ भएको छैन, तर युट्युब सामाजिक सञ्जालमा चाहिँ उहाँले छोडेर जाँदै गरेको, पुल तर्दै गरेको, भारी झोलाचुम्बी बोकेर गरिरहेको छ।
झोला तुम्बी बोकेर
त्योभन्दा ठुलो उपाधि के पाउनुपर्छ उहाँले होइन?
है।
एकचोटि बोलेको कुरामा त्यति ठुलो उपाधि ठुलो कुरा हो नि त।
भनेपछि बोल्दा पनि हेक्का राख्नुपर्ने रहेछ नि
बोल्दा हेक्का राख्नुपर्छ, धेरै डोमिनेट गर्नु पनि हुँदैन, धेरै राजनीतिक संस्कार हो भनेर त्यसलाई अत्यन्तै तल देखाउनु पनि हुँदैन। त्यो उहाँको त्यो अभिव्यक्तिले गर्दा पनि जनताले बढी मत हर्क साम्पाङलाई दियो भन्ने लाग्छ मलाई।
है। त्यो हुन त तपाईँ पनि पूर्व वडा अध्यक्ष नै हो होइन,
हजुर,
तपाईँको सहकर्मी हो, उहाँले यसरी बोलिरहँदा त्यो कार्यपालिका बैठकमा तपाईँ पनि हुनुहुन्थ्यो होइन, तर कहिले तपाईँले त्यसरी उहाँले बोल्दै गर्दाखेरि चाहिँ यस्तो हुन्छ भनेर सोच्नु भएको थियो?
होइन यस्तो अब मेयर साम्पाङ त चुनाव लड्ने नै अवस्थामा पुगिरहनु भएको थियो उहाँ, म लड्छु नै भनिरहनु भएको थियो। तर उहाँले चाहिँ वडा अध्यक्ष छोडेर उहाँसँग जुत्नुहुन्छ, उहाँसँग लड्नुहुन्छ भन्ने मलाई लागेको थिएन, किनभने उहाँको कार्यअवधि त थियो नि त, अझै मेरो पनि थियो होइन। तर उहाँले मेयर साम्पाङसँग लड्नकै लागि भए पनि उहाँले अध्यक्ष पद छोडेर होइन राजीनामा दिएर उहाँसँगै उम्मेदवारी दिएको कुरा हो नि त। र उहाँले जुन खालको चाहिँ एक खालको चाहिँ हौवा पिटाउनु भयो, जुन खालको होइन हौवा पिटाउनु भयो, सबैलाई चाहिँ अब जितिन्छ जस्तो गरेर होइन, हर्क साम्पाङ केही पनि होइन, म यो सबैभन्दा ठुलो कुरा हो भन्ने खालको जस्तो गरेर उहाँले गर्नुभयो। त्यसले गर्दाखेरि एक खालको जनतामा ए यस्तो भन्ने काम पनि नगर्ने, आफै ठुलो कुरा गर्ने भन्ने जस्तो भइसकेपछि जनताले एक खालको एक छापे मत ब्यालेटमा मत दिएर हर्क साम्पाङलाई अनुमोदन गरायो। जसले गर्दा उहाँले वडा सदस्यमा पनि जित्ने हैसियत छैन भन्ने शब्द पनि उहाँले भन्नुभएको थियो नि त।
हो हो
त्यसो हुनाले हैसियत आफ्नो आफ्नो हुन्छ क्या। धनबहादुरको आफ्नै हैसियत छ, हर्क साम्पाङको आफ्नै हैसियत छ, अब म दुई दुईचोटि वडा अध्यक्ष भएको मान्छे मनोज भट्टराईको आफ्नै हैसियत छ होइन। तर हैसियत एक्लै अर्काको तेरो हैसियत यस्तो भनिदिनु चाहिँ त्यो गलत छ नि त। आफ्नो हैसियत जनताले बताउने हो नि, म आफैले बताउने होइन नि त।
जनप्रतिनिधिले बोल्दाखेरि हेक्का राखेर चाहिँ बोल्नुपर्ने रहेछ होइन
बोल्नुपर्छ, अत्यन्तै धेरै हेक्का राख्नुपर्छ होइन। त्यसलाई चाहिँ राजनीतिक संस्कार हो, त्यसलाई चाहिँ यो चाहिँ राजनीतिमा यस्तै हो हुन्छ भनेर त्यो खालको एक खालको त्यस्तो खालको त्यो तल गिरेर बोल्नु हुँदैन भन्ने मैले चाहिँ मनोज भट्टराईबाट र मेरो हर्क साम्पाङबाट सिकेको पाठ हो। मैले चुनावमा म त्यसरी बोल्दिनँ पनि जस्तो लाग्छ, त्यसरी बोल्नु पनि हुँदैन।
है। अनि अर्को कुरा, चुनाव गणना भइरहँदाखेरि पनि चाहिँ उहाँले भन्नुभएको थियो, अब ताराले जित्दैन घन्टीले जित्छ, त्यसैले मेरो भोट सबै घन्टीतिर ओहिरियो भने हर्क साम्पाङ हार्दैछन् भन्ने भिडियो पनि भाइरल भयो नि।
उहाँले त त्यो त एक खालको मान्छेको चाहिँ एउटा मनस्थितिलाई एक खालको चेन्ज गर्न खोज्नु भएको मात्रै, ढालेको मात्रै हो क्या। अब मत त जनताले दिने हो नि त, उहाँले दिने होइन। उहाँले त मत मागेको हो होइन। त्यसो हुनाले त्यहाँ जे पनि हुनसक्छ बक्सामा। हर्क साम्पाङको मात्रै मत थियो भन्ने छँदै छैन नि, घन्टीको मात्रै थियो भन्ने छँदै छैन नि।
हो छैन
त्यहाँ त काङ्ग्रेसको हुनसक्थ्यो, एमालेको हुनसक्थ्यो, त्यहाँ चाहिँ ताराको हुनसक्थ्यो, त्यहाँ चाहिँ के अरे माटोको हुनसक्थ्यो, जे पनि हुनसक्थ्यो नि। कसले देखेको छ? गोप्य मतदान हो होइन। हामी त अन्दाजा विश्लेषण गर्ने हो, अनुमान गर्ने मात्रै हो।
हो
हामीले अनुमान गरिरहने मात्रै हो, त्यहाँभित्र गएर हेरेको होइन। आफूले एकचोटि मत लगाएर निस्केपछि अरूको कसले मत लगाएको हेरेको छौँ र हामीले? छैनौँ नि त।
हो
त्यसो हुनाले त्यो अदृश्य गोप्य मतदानमा हामीले त्यसरी आफैले धेरै हेरी हाले जस्तो नि त्यसरी बोल्नु पनि हुँदैन।
यस्तो भन्नु पर्यो, मनोज भट्टराईको ओभर कन्फिडेन्स हो
ओभर कन्फिडेन्ट भन्दा पनि उहाँले अब त्यो चुनाव सकिएपछि त मलाई थाहा थियो म हार्छु भन्ने कुरा त भन्दै हुनुहुन्थ्यो त उहाँले।
है।
मलाई यस्तो लाग्छ हौ, एसएलसी दिने मान्छेले, एसई दिने मान्छेले म फेल भएँ भनेर झुन्डिनु व्यर्थ छ क्या। किन भन्नु न, उसले लेखे कि लेखेन भने उसलाई थाहा छ नि त। एन्सर मैले यतिवटा मिलाएँ, यति पर्सेन्ट चाहिँ मैले पाएँ, यतिवटा विषयमा फेल भएँ, यतिवटा विषयमा राम्रो भयो भनेर थाहा हुन्छ नि त होइन।
हो
तर पनि उहाँहरूले केही थाहा नपाए जस्तो नि फेल भएपछि आत्महत्या गर्ने, फर्स्ट डिभिजन मान्छेले सेकेन्ड डिभिजन आइएमए
जस आँखा चिम गरेर ओभर कन्फिडेन्स चाहिँ गरेका हुन्,
त्यो चाहिँ हो, उहाँलाई थाहा थियो, उहाँलाई थाहा थिएछ भनौँ।
हार्छु भनेर थाहा थियो मनोज भट्टराईलाई
तर कतिलाई उहाँलाई त्योभन्दा पनि मैले जे जे गरेको छु, मैले जे जे भनेको छु, जे जे आश्वासन दिएको छु, त्यो आधारले मान्छेले मलाई फेरि एकचोटि अनुमोदन गर्छ भन्ने आशामा उहाँ हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई।
है।
तर जनताले त्यो गरेर जनताको चेतना वृद्धि भएको थियो, जनताको चाहिँ सोच्ने क्षमता बढेको थियो होइन। को राम्रो र को नराम्रो, को योग्य र को असल, को झुटो र को सत्य भन्ने कुरा जनताले छुट्याउने क्षमताको वृद्धि, चेतनाको वृद्धि भइसकेको थियो। त्यो कुरामा उहाँले हेक्का राख्नु भएन। हिजो दुई दुईचोटि वडा अध्यक्ष लडिरहँदाको अनुभव, त्योभन्दा अगाडिको उहाँको राजनीतिक जीवनलाई चाहिँ उहाँले चाहिँ मूल्याङ्कन गर्दाखेरि जनता भेडो हुन्छ, जनतालाई आश्वासन दिएपछि हुन्छ, काम गर्नु पर्दैन होइन, जनतालाई अलिअलि केही खाजा खर्च दिँदाखेरि जनताले मत हालिहाल्छ भन्ने जस्तो उहाँले सोच्नुभयो। त्यो चाहिँ अन्डर एस्टिमेट चाहिँ जनतालाई गर्नुभयो उहाँले। त्यो कारणले गर्दा पनि उहाँलाई यो भएको हो भन्ने लाग्छ मलाई।
त्यही त। अब एउटा कुरा कस्तो पनि भइदियो भने उहाँ चुनाव हारिसकेपछि हर्क साम्पाङले जितेपछि उहाँ त चौथो दल भन्नुभयो होइन, चौथो स्थान कायम गर्नुभयो नेपाली कम्युनिस्ट पार्टीले।
हजुर
अत्यन्त धेरै मिडिया ट्रोल बनिरहेको छ, कारण यही हो होइन?
हो,
यति धेरै मिडिया ट्रोल बनिरहनु भएको छ, पुरानो उहाँले बोलेका भिडियोहरू क्लिपहरू आइरहेछन् होइन।
होइन, ख्याति चाहिँ ख्याति हो उहाँको लागि। अब उहाँ जसरी चर्चित हुनुहुन्छ त्यो चाहिँ एउटा नेगेटिभ पक्षबाट चर्चित हुनुभयो होइन, जो कोहीले चिन्नुहुन्छ उहाँलाई।
हो
पोजिटिभ पक्षबाट त्यसरी चर्चित हुनुभएको भए अहिले पराजित हुनुहुन्न थियो होइन। मेरो साथ चाहिँ अब पोजिटिभ पक्षले चर्चित हुनुभयो, उहाँलाई जनताले अनुमोदन गर्यो।
ए भनेपछि मनोज भट्टराई नेगेटिभ
दुई दुई तरिकाले चर्चा उहाँमा आइने रहेछ। यसैपल्टको ट्रेन्डबाट थाहा भयो कि राम्रो काम गर्दा चर्चामा आइने रहेछ कि नराम्रो काम गर्दाखेरि चर्चामा आइने रहेछ नि त होइन।
हो हो
जनताले कि राम्रो काम गर्दाखेरि चिन्ने रहेछ कि नराम्रो काम गर्दा चिन्ने रहेछ नि त।
तर चर्चित हर्क साम्पाङले बनायो भन्छन् नि
हर्क साम्पाङले चर्चित बनाउनु भएकै हो भन्नुपर्छ, किनभने उहाँले उपनामहरू दिए, उहाँलाई संज्ञा विशेषणहरू दिनुभयो होइन, विशेषताहरू दिनुभयो, जसले गर्दाखेरि उहाँले चर्चा परिचर्चा पाउनुभयो, उहाँलाई सबैले चिन्छ, सारा संसारले चिन्छ।
है है
त्यो पनि एउटा पपुलारिटी हो भन्ने लाग्छ मलाई। अब त्यसलाई चाहिँ पोजिटिभ कुरामा कन्भर्ट गर्नलाई उहाँलाई समय लाग्ला, तर उहाँलाई चिन्छ, म फल्ना हो भनिरहनु परेन होइन। उहाँले त्यो स्वीकारेको पनि अवस्था हो। मेयर साम्पाङलाई पनि ढुङ्गे, जङ्गली होइन, हरेक किसिम भन्छ नि उहाँलाई पनि, उहाँले पनि त्यसलाई त स्वीकारेर आएको कुरा हो नि त।
स्वीकार्दा पनि राम्रो नराम्रो छुट्याएर जनताले जुन खालको एउटा क्षमता भोटले अनुमोदन गर्नुभयो त्यो चाहिँ ठुलो कुरा हो भन्ने लाग्छ मलाई।
र आज धनबहादुर राईसँग मैले कुराकानी गरेँ, दार्चुलाको पुल बन्छ कि बन्दैन र त्यो अभियानमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ होइन, बन्छ।
होइन, बन्छ, एकदम बन्छ, 100% बन्छ, त्यो बन्छ।
र अन्तिममा चुनावसँग नजिक रहेर कुराकानी गऱ्यौँ। 18 नम्बर वडा, 17 नम्बर वडाका वडा अध्यक्ष, निवर्तमान वडा अध्यक्ष अहिलेको चुनावमा चाहिँ चौथो स्थान ल्याउनु भयो, उहाँको मिडिया ट्रोल सम्बन्धी कुरा गऱ्यौँ। र अन्तिममा जाँदा जाँदै सम्पूर्ण दर्शकलाई यो दार्चुलाको पुल र यो मिडिया ट्रोलको बारेमा के भन्नुहुन्छ?
सम्पूर्णलाई धन्यवाद छ। होइन, सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्णलाई धन्यवाद छ। घाँस काटेर यहाँहरूले दिनरात नभनी पठाइरहनु भएको छ। आर्थिक सहयोग, नैतिक, भौतिक, शारीरिक रूपमा यहाँहरूले सहयोग र सपोर्ट गरिरहनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद छ। त्यस्तो मनहरू सधैँ रहिराखोस् भन्ने पनि चाहन्छु। अब मिडिया ट्रोलहरू त अब कि राम्रो गरे मिडिया ट्रोल हुन्छ कि नराम्रो गरे मिडिया ट्रोल हुन्छ, त्यो स्वाभाविक रूपमा लिनुपर्छ हामीले, होइन। र समाज र समुदायले चाहिँ पोजिटिभ पक्षलाई चाहिँ स्वीकारेर जानुपर्छ भन्ने पनि लाग्छ। र सम्पूर्णलाई धनबहादुर राई भनेर चिन्नुहुने सम्पूर्ण देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न पनि चाहन्छु। र यो यसमा हामीले गरिरहेको विश्लेषणहरू, हामीले गरिरहेको कुराहरू, बोलिरहेको गफगाफहरूलाई यहाँहरूलाई कस्तो लाग्छ त्यसको कमेन्ट फिडब्याकहरू पनि पाऊँ भन्न पनि चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।